श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। Happy Krishna Janmashtami my YouTube family. ल, जन्माष्टमीको सबैमा धेरै धेरै शुभकामना। ल, राधा कृष्णको पूजा पनि गरियो आफ्नै ढङ्गले। सबैको दिन शुभ रहोस्। ल, आज कति दिनपछि बल्ल घामको मुख देखियो। माइला दाइ मकै भाँच्न, मकै नि राम्रोसँग गेरा परेको छैनन्, दुधे दुधे छ। ए बा, आज कति चर्को घाम लाग्यो फेरि। घाम लाग्यो पानी पर्दै ठिक, पानी पऱ्यो घाम लाग्दै ठिक। के गरे नि सुख छैन मान्छेलाई। यो राजु दाइ घाँस काट्ने होइन। आज जन्माष्टमी भनेर होला सायद साथीहरू। हैया, म चाहिँ नि यहाँ एउटा घेराम्रो नाप्दै हो।
यही घाँस रहेछ त यहाँ क्या को लग्यो दिपालाई?
यहाँ मैले यहाँ बफ पकाएको छु। आज हामी माइजू र म पोखरा जाँदैछौँ। अनि दिउँसोको जिपमा यो चाहिँ नि हाम्रो आथेको लागि स्पेसल्ली हाम्रो आथेलाई, मनोज दादाको ठुलो मम्मी, मेरो आथेको लागि होइन है आथे, तपाईँको लागि मैले यसरी यहाँ करुवाको मासु भुटिदिँदैछु, डब्बामा हालेर ल्याइदिन्छु बहिनीको कोसेली दिदीको लागि। बहिनी फेरि म होइन है, मेरो माइजू हो के बहिनी। अनि यहाँ चाहिँ नि मामाले म व्रत बस्छ मासु खाँदिनँ भनेर हेर्नु न कति मिठो मिठो खानेकुरा ल्याइदियो मलाई, च्याउ क्याप्सिकम। त्यही भएर मैले यहाँ भट्टा हालेर भुट्दैछु। आज हामी सन्चो खानासाना खाएर जिपमा पोखरा जाने हो सासु बुहारी। ए तरकारी तरकारी के के हुन् के के हुन्। यहाँ मान्छेले इसारा टिपेर ल्याइदिनु भएको छ। जाने बेलाको सम्झना बल्ल च्याउ पायो साथीहरू, गाउँले च्याउ। अब यो म धुन्छु अनि त्यसै मिसाइदिन्छु। अब फर्सीको मुन्टा लैजाउँ भने ओइली जान्छ।
माथि माथि हिँडेर हिँडेर फर्सिने पुगिसक्यो।
हिँड्ने बाटै हो त नहिँड्ने। अब हामी काँक्रा टिप्छौँ।
यता जरा पलाउँछ पलाउँछ।
हामीले काँक्रा नखाई नखाई पाली पाली राखेछौँ नि साथीहरू। क्या नि, अब काँक्रा टिप्छ मनोज दादाले। टिप्नुहोस् त काँक्रा।
खोइ कहाँ यो
हो त्यहाँ हो एउटा, त्यो चाहिँ बाबुलाई लान्छु।
कति ठुलो भएछ त्यो बाबुलाई हो।
अरू सानो सानोहरू दिदीबहिनीहरूलाई।
पालो टालो भन्ने जस्तो आँखी लिएर आउनु पर्ने रहेछ।
एक झोला काँक्रा टिपेका छौँ साथीहरू, कोही कुहिएछ कोही के भएछ।
अर्ग्यानिक काँक्रा पोहोर कति बेचियो थियो है,
त्यसो नहुन्न हुन्न फले थियो भन्नु न।
फल्यो त्यो पनि एक बोरै पठाएको होइन, कुहिएर कति गर्छ यस्तो त। त्यो मकै रोप्ने भनेर, ए आलु रोप्ने भनेर नौवटा टिपियो।
यहाँ मकै त्यस्तै
फलेको क्या? यो त
कुहिए गइल।
ए त्यो अर्को भएको थियो।
ल मनोज जाने हो कि होइन हामीलाई छोड्न?
भने भैँसी काट्यो भने भन है बाबु भन, हामीलाई त कहिले भन्दैन, किन पैसा दिन्न भनेर।
ल ल साथीहरू, हामी त हिँड्यो पोखरा सासु बुहारी।
त्यो त्यो हाल है।
ओ मनोज आउनु। इस मामा, यति टी सर्ट नि तान्न भ्याएन। ओ यामजी आउनु। ए मेरो ग्याङहरू नि आएछन् भाइ। ल बाई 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 कालो एन कान्छो, बाई बाई, फेरि भेटौँला है। आइज तिमीहरूलाई म एक घन्टा चाउचाउ किनिदिन्छु।
खलासी भया।
बाई बाई मनोज दाई। मनोज ए
मान्छे छैन आज।
बाई बाई भनेको सुनेर
ए बाई बाई।
बस्दैमा।
ल कतिजना भयो
ल बाउ छोरा माइला दाई भएर घर धानेर बस्ने तिनवटा केटै केटा। आज हामी सासु बुहारी ऊरीजा पुतली।
त्यही भाइको?
ए म त ढोकै नलाग्दा।
किन?
कुरा छ अरे।
दुई कार्टुन रौसी पठाइदियो।
तेरो मुटु भएको मान्छे भएको मुटु टुटै चढ्यो।
ल आमा बाई बाई।
ल तिनजना बस्नुहोस् है।
कोचे पो भन्नु बाई बाई। ल बाई है।
आज जिपमा तिनजना मान्छे छौँ रे। ओ भाइ, यता माइजू, यता म, अनि यहाँ पछाडि एकजना अरे। कहाँबाट चढ्ने हो भाइ यहाँ? पोखरा?
बर्केबाट।
ए।
बर्के जाने हो।
बर्केमा दुईजना खा, त्यो सिटमा तिनजना, पछाडि एकजना
ए ओके छ त।
अगाडि एउटै।
ल अहिले हामी बर्के आइपुग्यो। बर्के नासा कति राम्रो गुजुमुचुक्क परेको छ बर्केको। ओ बाजु, पोखरा जाने हो? तपाईँ एउटै हो र? एउटै हो?
पोखरा
ग्रिनको?
हान्ने
ए त्यो सामान लाने हो? म यहाँ घुमाइरो गर्ने हो बर्केमा। कति राम्रो घुमाइरो गर्छ अन्त, कस्तो राम्रो।
सामान ल्याइदियो, लिन आयो, लैदियो भनेको त स्विच अफ गरेर बसेको भयो।
उता फुपू पनि सामान पठाउन आउनुभयो। सिरानीको खोल्ले भने जस्तो। ए यो उसको छोरा होइन भगवतीको? ए बाबु नमस्ते भाइ, नमस्ते। ए यो त हिँड्ने भइसकेछ त। ल अरे बिरामी हुन्थ्यो अलि। यहीँ छ भगवती नि। ए सन्चै हुनुहुन्छ तपाईँ त?
सन्चै।
बल्ल आज घाम लाग्यो है। ए हेर्नु न कपाल नि खैरै आमाको अस्ति भाइ, पहिला आमाको नि यस्तै थियो नि खैरो।
शरीर पुरा खाइरहनु।
अँ त नि, अझ बोरा उचाल्छ।
ओहो अँ भाउजू आएको।
अँ कति धेरै काँक्रा।
काँक्रा खान्छ भने हम त नै खाता है भन्छ हिन्दीमा।
पञ्चासे माथि हाम्रो पञ्चासे।
आउनु पर्यो नि त, त्यसै त कहाँ यहाँ बोकेर ल्याउँदा कहाँ दिन्छ त?
बाजेको काँक्रै काँक्रा।
हाम्रो घर जति नै छ।
हेर ऊ
पोखरा टु आर्थर, कुलपितृको आशीर्वाद, फोन नम्बर।
आफ्नै घर भनेपछि त कहाँ उसले कहाँ लान्छ?
तामाया झौना काउले झौना मैले।
पुन्टे होइन, बाजेकै हो त आमा नि।
हो?
अँ
ऊ त्यहाँ छ।
खोइ कसरी उचाल्ने हो?
बाजे र माथिले चिप्स दिन्छु।
आज र भोलि।
खै thank you भन्नुहोस् न।
Thank you भन न।
टाटा टाटा गर्नुहोस्, टाटा। ए ढोका लगाइदियो मलाई। ल त नि।
फेरि
यो प्लान्ट मैले बसमा हिँड्दा कति देख्थेँ कि, मेरो कति लाने इच्छा थियो। आज म जिपमा आएको त ठ्याक्कै। वाह हेर्नु त, को कोलाई चाहिएको छ भन्ने मैले ल्याउँदैछु पोखरामा। हेर्नु त, वाह मेरो इच्छा पुरा भयो आज। हेर्नुहोस् न, वाह कति ठुलो छ क्या रुख है। जिप रोकिदिएको थियो। ए बाजु, हामी म त रिठा पानी पुग्ने हो, माइजू चाहिँ एयरपोर्टमा झर्नुहुन्छ।
यहाँ त हामी इन्द्र चौकमा झर्दाखेरि त्यहाँबाट
इन्द्र चोकमा।
विष्णुले पनि दिएको थियो नि सामान।
अहिले हामी नौडाँडामा।
होटलमा खाएको आफू चिन्ने भन्नु।
बाजेले कति हँसाएको न। माइजूले केही खानुहुन्न अरे, मैले चाहिँ समोसा र कोक।
ड्राइभर राम्रो रहेछ। ड्राइभर नि अब फेरि मालिक पनि।
हामी खाजासाजा खाएर फेरि हिँड्यौँ। हेलो, ल ल हेर है। ल हाम्रो माइजू झर्ने स्टेसन आयो। हाम्रो आथे चाहिँ माथिबाट हेरिराख्नु भएको छ। हेलो हेलो, आइ बाई बाई, भोलि भेटौँ ल है। अँ
त्यही होइन र यहाँ झिक्ने झोला।
ल बस्नु है,
अर्को नि छ होइन,
बस्नु है माइजू।
मन्दिर त अरे
नानी पनि छ होला नि है। ए ल ल, ए उडायो हावाले, को ठारे?
त्यो अर्को खाडे झोला ठिकै त्यो मकै र फर्सी।
ल अहिले हामी दाइथीमा आइपुग्यौँ।
भोलि 5 बजे जान्छु।
बाजे बाजेले आज यति हँसाउनु भयो, हामी त हाँस्दा हाँस्दा बाजेको कुराले भयो, बाजेले यति गाली गर्यो बाजु।
भोलि 5 बजे जान्छु भने।
ल दिदीको त्यहाँ आएर चिया खायो हामी त। ल बाजु चिया खायो है, बजे खायो है। ल दाइ दिदी सबैजना खायो।
मान्छे मात्रै सानो,
ए हो, एक बोरा काँक्रा।
यति सजिलो हो न।
अँ है राजु, अँ ए कति ठुलो
यो ड्राइभरलाई किन्नु।
ए ड्राइभर भाइले नि हँसायो अघि, मेरो त घरै छ त केही लान्न भनेर। मैले पो कोसेली पाएँ, हाम्रो घर पन्टालो र पुन्टुलो थियो, यति राम्रो पाएँ भाइ। अँ बाजेको तामा। ल हाम्रो बाजेले दुःख गरेर फलाउनु भएको काँक्रा खान पाएँ हामीले नि। बस्नु है, bye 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 बाजे।
ल ल बाई बाई ल ल हामी पनि यता बाई बाई
ल फोटो भयो अब भिडियो हो।
13 वर्षको पछि लागेको केटीसँग त।
बाई बाई, फेरि भेटौँ ल है बाजे। अब म गाउँमा आउँछु तपाईँको घरमा।
यो दुईटोबाट बरु।
ल ल भाइलाई थाहा होला नि। ल दिदी दाइ बाई बाई। मैले नि काँक्रा पो पाएँ। ल धन्यवाद। यो म हातमै लिएर जान्छु। ल ल बाई बाई।
नभने काँक्रा पायो भनेर
यो बाजे उल्टो उल्टो भन्ने रहेछ। बाई बाई।
सत्य कुरो भनेको।
यही हो। अँ ल हामी फाइनली घर आइपुग्यौँ। हाम्रो बजै। अँ बजै हो, खै समय गाना?
यही हो मकै।
अँ होइन, यो त मेरो सामान हो। मकै के थिए के थिए। आऊ झर बाबु, पानी सानी खाएर जाऊ ल।
जान्छौँ दिदी अब त फेरि घर जानुपर्छ क्या।
बसाउ न बसाउ एकछिन।
कहाँबाट घर?
ए सम्यक यहाँ आइज त।
कहाँ बस्छ बाबु यहाँ?
अँ पुम्दी गोठे। ए मेरो फुल फाल्दैछ क्या आमाले त। ऊ त्यहाँ त्यो उसको बुकीको।
त्यो भित्र कपिलाको गुण भएर कस्तो
कोसँग भेटाउँछु मैले?
को र?
ऊ एउटा बाबु छ क्या, त्यो बाबु तेरो मिज्जू रहेछ। कसरी मिज्जू भयो होला गेस?
जानु सपना
त्यो भाइको नाम नि संयोग रे।
कहाँको बाबु?
त्यो बाबुको के?
नम्बर लागेको बाबुको
अँ नम्बर छ। कति रुपियाँ दिने हो? बाई बाई। ल धन्यवाद घरसम्म ल्याइदिएकोमा। आफूलाई घरसम्म ल्याइदियो।
कति दिन्छ 500?
अँ 500 रुपियाँ।
त्यहाँनिर 500 ठिकै हो नि, ट्याक्सीमा आयो भने
अँ बिचरा। अनि मेन कुरा त आज मैले यो ल्याएको छु कि यो हेर्नु त, कसलाई चाहिएको छ भन्नुहोस् ल। अब यसले बच्चा पाइसी दिन्छु। मेरो भ्लग कसले हेर्नुहुन्छ उसलाई दिन्छ, उसलाई। ए यो पल्ट मैले माइजूले दिएको मकै।
भिजाउनु
यो मेरो कोसेली त्यही हो, त्यो मेरो कपडा। यता मेरो छोरा, यता मेरो आमा।
भिजाउने यो यता गर्छ।
यहाँ मैले यहाँ फुल ल्याएको छु, यो दुइटा छ कि मेरो घरमा, अनि एउटा यहाँ ल्याएको। मैले यहाँ भएको पहिला यस्तो शकुन्तला हजुरलाई गिफ्ट गरिदिएँ, फेरि यो ल्याएको मैले गाउँमा थियो। अनि घरमा उपस्थित हुन पाएन साथीहरू। आमा छोरी फेरि ऊरीजा पुतली। साथीहरू आमा छोरी, हाम्रो हाजी बिरामी हुनुहुन्छ कि बजे, मेरो खास गरी बज्यो, आमाले नै हाजी मैले नै हाजी भन्ने जस्तो हुन्छ। बजे बिरामी भएर अपरेसन गरेको, भेट्न नि जान पाएको थिएन हामी। अनि अहिले चाहिँ आज नगयो भने भोलिबाट फेरि हाजी ड्युटी जाने थिएँ, त्यही भएर हामी अब हाजीलाई भेट्न जान्छौँ। अनि हामी पनि बिजी बिजी भएर अस्ति नै पनि कहिले बाजे बिरामी कहिले बजे बिरामी भएर भेट्न जानै पाएको थिएनौँ। बल्ल आज जाँदैछौँ आमा छोरी। अब उतै गएपछि भेटौँला ल साथीहरू।
ढिलो हुन्छ।
हाम्रो बजे घर फुल यताबाट हाम्रो बजेलाई नि लिएर जाने हो, लौमाया बजेलाई नि।
त्यो माइतीहरूको मिटिङमा टायर पङ्चर भएर उतै छ
बजे ल आउनु तल झर्नु। ए म फेरि वात्त बसेको गेटै नलाएको, पागल नि हो कि म त। तिमीहरूकै बात सकिएको छैन, मेरो बात के सुन्छौ भाइ। हिँड्यो हामी त। उठा बजाइ दैलो पत्ता पर्न हिँड्यो। ल हामी बजे घर आइपुग्यो।
हामी पकाउने हो,
तिजको रहर आयो भरिलाई, छोरा छोरी आउन पाएन, कुखुरा समात्यो बजेले।
हामी पकाएर खाने हो। आज यहीँ दर खान आएको हामी,
हाम्रो बजेको घर यहाँ कस्तो रमाइलो ठाउँमा छ।
दर कुखुरा छोप्नु लागेको हो।
ए
लौ त काट्ने मान्छे खोज।
कुरा नमान्यौ रे राखी पऱ्यो छोरीहरूलाई तिजमा।
ए तिजा त अघि नै मारिसक्यो नि।
गुन्द्रुक है अझै। हामी ल ए आमा कति राम्रो रमाइलो राम्रो ठाउँमा छ है बजेको घर। हेर्नु त यो फुलहरू, हेर्नु त यो कति राम्रो फुलेको।
आयो हुने फुल हो कि नहुने फुल हो त्यो?
नमस्कार छ है तपाईँलाई। पर्दैन पर्दैन मलाई त। नमस्ते
अझ।
बजे, सन्चै हुनुहुन्छ?
सन्च भन रे बज्यैलाई।
बजे सन्चो, अब सन्चो हुन्छ।
सन्चै हो त।
यता हाजी सबै बिरामी बिरामी, यता हाजी नि बिरामी।
एकैचोटि यहाँ गर्छु म। हाम्रो ज्वाइँले मलेसिया त
कति ठुलो शङ्खा है बजे, यो बजाउन नि मिल्छ कि सजाउने मात्रै हो?
खोइ अब यो पुवाल गरेको छैन यहाँ, अलिकति छेड्यो भने बजाउन नि मिल्छ।
आमामामामामा यो त फुट्ला छोयो नि।
अलिअलि
कति मजाको दाइले घुमेको शङ्ख है।
ए
अनि तिम्रो बाले
पछिमा ल कान्छी तिम्रो शङ्ख समात ल गरेछ
कति राम्रो हो शङ्का, ए शङ्का आउनु राख्नुभयो बिचरा, अहिले झुकिएर टुक्क लगाइगयो ल है।
तिम्रो बुढाले ए कान्छी भ्लग हेरेर हामीलाई नि ल्याऊ है। अझै यही भन्ने क्या।
कति राम्रो हो यो शङ्ख त, कस्तो काँडा काँडा भएको के बजे है?
अनि सुन्ने गरेर भन्, बुझ्ने गरेर भन्, त्यो ङाङा नभन्।
काका के
सासूहरू कति लोभिनीहरू रहेछ भन्ला नि।
ए खानु त जाम
हाम्रो ज्वाइँ पाइला ज्वाइँले मलेसिया त होइन,
ठुल्ठुलो समुद्रको छेउमा
ऊ हाम्रो बजेलाई पो थाहा छ होइन, ठुल्ठुलो समुद्रको छेउमा हुन्छ हो।
मलेसिया ल्याउनु भएकोले हामीलाई नि आगो ल्याइदिनुहुन्छ।
ए किरा त होला नि है बजे, शङ्खे किरा जस्तो।
यही सेम
भने त्यो मैले जिन्दगीभरि
राखिदिएँ है मैले यो शङ्ख।
राख्नुहोस्
तर सिधै पाउँदैन र।
त्यो हाम्रो यहाँ शङ्खे किराहरू भए जस्तो यो नि हुन्छ होला नि त ठाउँ ठाउँमा होइन?
ठुलो समुद्र छ।
ल च्याल च्याल बोलेछ क्या हो?
हाम्रो बजेको कोसेली
तिते
पऱ्यो
चिप्ली
मान्छेहरूले त फेरि तिते करेला त यो हाल्नुहुन्न भन्दो पनि रहेछ क्या।
हुन्न भन्दो रहेछ किन म त फेरि एउटा दुइटा हालेको मनपर्छ।
हे म त हाल्छु। ए
मैले त
अब छुट्टी सक्यो हजुर?
अब भोलि एक दिन जाने हो, अनि अलिक सक्यो भने गर्ने, नत्र फेरि छुट्टी बस्ने।
ज्यान टेस्ट गर्ने है।
बिचरा हाजी
नसके त नगर्नु होइन,
ज्यान टेस्ट गर्नु जानु।
ज्यानलाई सुख छैन बिचरा।
बिहान 9 बजे जानु पर्ला भनेको त फेरि यो तलको दाइले 6 बजे जाऊ, बरु सकेन भने 2 बजे आऊ भन्थ्यो कि।
ए ल हिँड।
शीतल।
ल बजे गयो है, यहीँ ल।
ल
ल ल हाजी गयो, बजे गयो, बाई बाई। ल बजे गयो है बजे, हल्ला खोरेहरू गयो,
बाई गरिदेऊ न।
Bye bye.
By by.
हल्ला खोरे कति हल्ला भयो जानु त बजे।
ल बाई बाई।
ल bye bye hero, bye bye bye, ढोका बन्द गऱ्यो, बाई बाई बाई। ल त नि बाई बाई छ, मामाले पुऱ्याइदिनु भयो हामीलाई। Bye bye bye, good night, bye bye. ल साथी हो, हामी त उता भेटेर पनि आयौँ, मामा गइसक्यो, मामाले पुऱ्याइदिनु भयो रातै परेर आमा र मलाई। ल हामी गाउँबाट नि आयो साथीहरू। आज मसन्तर भयो नि, जन्माष्टमी केही हुन्न भनेर सासु बुहारी आइयो चाइनिज जिन्दगानीमा। अब भोलिबाट पोखराको भ्लग सुरु। मेरो युट्युब फ्यामिली आफू यहाँ नुहाउन नि पाएन, धुन नि पाएन, आउने बित्तिकै गएको यस्तै छ होइन। ल भोलिबाट चाहिँ नि मेरो पोखराको भ्लग हेर्नु होला मेरो फ्यामिली। ल यो चाहिँ खास गरी यो मसन्तरको भ्लग हो, तर 1 गते हाल्छु मैले होइन, आज एडिट गरेर हाल्नु भ्याएन साथीहरू, आज हिजोको हालेँ। ल त साथीहरू बाई बाई, भोलि त मेरो भान्जीको बर्थडेमा जाने हो। बाई बाई।